ल, ओके, आज क्लासमा पनि हामी कोनिक सेक्सन च्याप्टर अन्तर्गत सर्कलको एक्सर्साइज 8.1 को क्वेसन 4 लिएर आएका छौँ। यो बेसिक म्याथमेटिक्स ग्रेड 12 को क्वेसन हो। आज क्वेसनमा क्वेसन नम्बर 4 मा जाँदाखेरि क्वेसन नम्बर 4 ले के भन्छ भन्दाखेरि find the equation of tangent to the circle x square plus y square is equal to 4 which are parallel to 3x plus 4y minus 5 equal to 0 छ। भनेपछि कुनै स्ट्यान्डर्ड फर्ममा सर्कल टेन्जेन्टको इक्वेसन निकाल्नका लागि हामीलाई कि पोइन्ट गिभन हुन्छ कि स्लोप गिभन हुन्छ। अहिले यो क्वेसनमा पोइन्ट गिभन छैन, तर घुमाउरो पाराले हामीलाई के त टेन्जेन्टको स्लोप दिएको छ, किनभने टेन्जेन्ट त 3x plus 4y minus 5 equal 0 सँग प्यारलल छ। भन्नुको मिनिङ टेन्जेन्टको स्लोप र त्यो लाइनको स्लोप सेम छ भन्न खोजेको हो, हैन। अब यो क्वेसनमा के छ भन्दाखेरि यो क्वेसनमा एउटा हामीलाई सर्कल गिभन छ, हो, एउटा सर्कल गिभन छ। सर्कलमा एउटा यस्तो टेन्जेन्टको इक्वेसन निकाल्नु छ, एउटा यस्तो टेन्जेन्टको इक्वेसन निकाल्नु छ कि हामीलाई यो टेन्जेन्ट भनेको कति, यसको इक्वेसन कति भनेको छ, यसको इक्वेसन कति भनेको छ। सर्कल दिएको छ हामीलाई x square plus y square is equal to 4 given छ। अब यस्तो टेन्जेन्टको इक्वेसन निकाल्नुहोस् जुन यो लाइनसँग के छ, प्यारलल छ भनेको छ। भनेपछि मलाई अहिले के चाहियो त, यो टेन्जेन्टको इक्वेसन चाहियो जुन यो लाइनसँग प्यारलल छ। यो लाइनको इक्वेसन कति दिएको छ हामीलाई, 3x plus 4y minus 5 is equal to 0। अब अहिले पोइन्ट गिभन छैन भनेपछि पक्कै पनि के त स्लोप फर्म हो। स्लोप फर्ममा टेन्जेन्टको इक्वेसन हुन्छ y is equal to mx plus minus a under root 1 plus m square। यो हाम्रो के त टेन्जेन्टको इक्वेसन हो इन स्लोप फर्म। यसमा a भनेको टेन्जेन्ट सर्कलको रेडियस हो, m भनेको टेन्जेन्टको स्लोप हो। अब मलाई रेडियस र के चाहियो त, टेन्जेन्टको स्लोप चाहियो भनेपछि अब हामी यो क्वेसनबाट गिभनबाट अगाडि बढ्छौँ है त। हामीलाई यहाँ गिभन के छ त, गिभन छ x square plus y square is equal to 4 भन्ने के त इक्वेसन गिभन छ, हो, यो गिभन छ। अब यसलाई मैले x square plus y square is equal to a स्क्वायरसँग compare गरेँ भने त हाम्रो रेडियस कति आउँछ, ए स्क्वायर भनेको 2 को स्क्वायर आउँछ, 2 आउँछ। अब मलाई के चाहियो, स्लोप चाहियो। के को स्लोप चाहियो, टेन्जेन्ट स्लोप चाहियो। टेन्जेन्ट केसँग प्यारल छ, लाइनसँग प्यारल छ। यसको स्लोप जति छ टेन्जेन्ट स्लोप पनि के हुन्छ, त्यति नै हुन्छ। भनेपछि यो लाइनको स्लोप भन्नु नै के हो त अहिले टेन्जेन्टको स्लोप हो। भनेपछि अब हामीलाई यहाँ अरू के दिएको छ भन्दाखेरि लाइन दिएको छ। लाइन कति छ त, 3x plus 4y minus 5 is equal to 0 line छ। अब यसबाट स्लोप निकालौँ त, स्लोप अफ लाइन निकालौँ। स्लोप अफ लाइन, लाइनलाई मैले m भनेर भने, त्यो भनेको minus coefficient of x by के हुन्छ, कोएफिसिएन्ट अफ y हुन्छ। एक्सको कोएफिसिएन्ट कति छ, 3 छ, भनेपछि त नेगेटिभ 3 बाई वाई कोएफिसिएन्ट 4 छ। यो हाम्रो के भयो, स्लोप भयो। यो हाम्रो स्लोप भयो। के स्लोप भयो, लाइनको स्लोप भयो। अब यसको स्लोप र यसको स्लोप त बराबर हुन्छ, किनभने दुईटा के छ, एक आपसमा प्यारलल छ। के लेख्न पायो त, since tangent is parallel to the line, लाइनसँग parallel छ। So slope of tangent m is equal to the slope of line हुन्छ, -3/4 नै हुने भयो। भनेपछि मसँग स्लोप पनि छ, मसँग रेडियस पनि छ, भनेपछि अब के हुन्छ, हेन्स now अब इक्वेसन अफ टेन्जेन्टतिर जाउँ। So equation of tangent कति हुन जान्छ त, tangent is y is equal to mx plus minus a under root 1 plus m square हुन्छ। भने सबैको भ्यालु राखौँ। अब y is equal to m भनेको -3/4x plus minus a भनेको हामीसँग 2 छ, अनि under root 1 plus negative 3/4 को होल स्क्वायर बाईको होल स्क्वायर। यसलाई सिम्प्लिफाई गरौँ, y is equal to -3x/4 plus minus 2 under root यो 9 बाई 16 हुन्छ, 1 प्लस 9 बाई 16 भयो। त्यसपछि y is equal to minus 3x by 2, sorry 4, अनि प्लस, यसलाई अलिक ढङ्गमा लेखौँ, बाई 4 प्लस माइनस 2 त 2 छँदैछ। अब यो 16 का 16 प्लस 9 25 का मुनि 16 हुन्छ, 5 बाई 4 भयो, कति भयो? 5 बाई 4 भयो। यो 4 4 नकाटौँ मैले, यसलाई अलिक सिम्पल फर्ममा लेख्नुपर्छ। माइनस 3x by 4 अनि प्लस माइनस 10 बाई 4। अब यो 4 एलसिएम उता लगेपछि यहाँ कति भयो? 4y is equal to minus 3x plus minus कति भयो? 10 भयो। Therefore equation कति आयो त? 3x लाई अगाडि ल्याउँ, प्लस 4y अनि plus minus 10 is equal to के भयो? 0। यो हाम्रो के आयो? इक्वेसन अफ टेन्जेन्ट आयो। यहाँ दुईवटा आएको छ, प्लसले भने एउटा आउँछ, माइनसले भने अर्को हुन्छ। भन्दाखेरि यहाँ यस्तो हुनसक्छ नि त, यो टेन्जेन्ट यो लाइनसँग प्यारल हुने एउटा यो छ भने अर्को यहाँबाट जान सक्छ। यसरी दुईवटा के हुनसक्छ? टेन्जेन्ट हुनसक्छ। प्लसले भने एउटा टेन्जेन्ट आउँछ, माइनसले भने अर्को टेन्जेन्ट आउँछ। यसरी क्वेसनको समाधान यति भयो है त। अब नेक्स्ट क्वेसनतिर जाउँ। Find the equation of tangent to the circle x square plus y square is equal to 5, which are perpendicular to 2x plus sorry x plus 2y equal to 0 सँग perpendicular भनेको छ। अब अहिलेको जस्तै हो, तर अहिले चाहिँ टेन्जेन्ट के छ? यो लाइनसँग के छ? perpendicular छ। भनेपछि अब मैले एउटा यहाँ हामीलाई एउटा सर्कल गिभन छ, एउटा सर्कल गिभन छ, सर्कलमा मलाई एउटा यस्तो टेन्जेन्टको इक्वेसन निकाल्नु छ जुन टेन्जेन्ट चाहिँ एउटा लाइनसँग के छ? प्यारलल छ, सरी पर्पेन्डिकुलर छ। मैले यसरी किन खिचेँ भन्दाखेरि यो त नर्मल छ नि त, यो टेन्जेन्ट योसँग के छ? पर्पेन्डिकुलर छ भनेको छ। यो खिचेँ किन? यो नर्मल अहिले के छ? वाइ यो लाइन के छ? why equal to mx को फर्ममा छ भनेपछि पक्कै पनि ओरिजिनबाट पास हुनुपर्छ, किन यो सर्कलको सेन्टर त कति हुन्छ? 0, 0 हुन्छ नि त। त्यो भएर मैले चित्र यस्तो खाले बनाएँ है त। अब मलाई यो टेन्जेन्टको इक्वेसन निकाल्नु छ। मलाई नर्मलको इक्वेसन चाहिँ एक्स प्लस पर्पेन्डिकुलर लाइनको इक्वेसन दिएको छ, 2y is equal to 0 दिएको छ। यो टेन्जेन्ट यो लाइनसँग के छ अहिले? पर्पेन्डिकुलर छ भनेदेखि यो टेन्जेन्टको इक्वेसन निकाल्नु छ। अब अहिले अघि जस्तै गर्ने हो, यो सर्कलबाट ए निकाल्ने, रेडियस निकाल्ने र लाइनबाट स्लोप निकाल्ने। यसको स्लोप निकाल्न सकेपछि यसको स्लोप पनि आउँछ है त। ल पहिला सुरु हामी अब के गर्छौँ? पहिलो काम भनेको सर्कलको रेडियस निकालौँ है त। ल हामीलाई यहाँ गिभन कति छ त? गिभन छ x square plus y square is equal to 5 छ। यसलाई थोरै ढङ्गमा लेखौँ, x square plus y square is equal root under 5को square भइहाल्यो। भनेपछि x square plus y square is equal a square भयो। त्योफोर हाम्रो अहिले ए भनेको कति आयो त? रुट अन्डर कति आयो? 5 आयो, रेडियस आयो। अब यो लाइनको के निकाल्नु पऱ्यो? स्लोप निकाल्नु पऱ्यो। Now x plus 2y is equal to 0 छ, यसलाई मैले कसरी लेख्न सक्छु त? 2y is equal to negative x, therefore y is equal to minus 1 by 2 of x लेख्न सकेँ। भनेपछि यो लाइनको स्लोप कति छ त? y equal to mx plus c को फर्ममा छ, y equal to mx को फर्ममा छ, m भनेको -1 बाई 2 छ भनेदेखि slope of this perpendicular line is कति? यसको स्लोप कति भयो? -1 बाई 2 भयो। त्यो स्लोप भयो -1 बाई 2 भयो है त। अब यसमा के छ? अब त्यसमा के छ भने यो टेन्जेन्ट त यसमा पर्पेन्डिकुलर छ भनेपछि यो दुईटाको स्लोपलाई मल्टिप्लाई गर्दाखेरि के आउनुपर्छ त? -1 आउनु पर्यो। भनेदेखि यसको स्लोप -1 बाई 2 हो भने स्लोप के हुन्छ त? 2 हुन्छ। के भने हामीलाई के थाहा छ भने जस्तै एउटा लाइन छ, यसको स्लोप एम छ भने योसँग पर्पेन्डिकुलर हुने एउटा कुनै अर्को लाइनको स्लोप चाहिँ माइनस के हुन्छ? 1 बाई 2 हुन्छ हो। त्यस कारणले हामीले के भन्न सक्यौँ भने हामीले यहाँनिर यहाँ चाहिँ so slope of tangent, slope of tangent भनेको चाहिँ -1 बाई के त? स्लोप अफ त्यो नर्मल अथवा पर्पेन्डिकुलर लाइन हुन्छ। तपाईँ मैले यहाँ नर्मल लेखिदिएँ, ल स्लोप अफ के त? नर्मल लेखिदिएँ, किनभने यो त नर्मल छ, यो लाइन त्यसमा नर्मल छ, पर्पेन्डिकुलर छ भनेपछि त कति स्लोप आउने भयो त? माइनस त माइनस भइहाल्यो, 1 बाई 2 माइनस 1 बाई 2 हुन्छ। गर्दाखेरि कति आयो? 2 आयो। यो हाम्रो के भयो? स्लोप अफ के त? टेन्जेन्ट भयो। देयरफोर अब इक्वेसन अफ टेन्जेन्ट, टेन्जेन्ट भनेको त कति हुन्छ? Y is equal to mx plus minus a root under 1 plus m square हुन्छ। Y त y छ, सबैको भ्यालु राखौँ। स्लोप भनेको 2 छ, x भयो प्लस माइनस यो a भनेको रुट अन्डर 5 छ इन्टु 1 प्लस 2 दिने पनि 4 भयो। गर्दाखेरि y is equal to 2x Plus minus root 5 times root 5 त कति हुन्छ? 5 हुन्छ। देयरफोर यो चाहिँ हाम्रो के भयो त? नर्मलको इक्वेसन भयो है त। ल ल, बाँकी क्वेसन अब अर्कोमा लिएर आउनेछु।